बिचरा कान्छीले दुई जीव अवस्थामा पनि सकी नसकी अर्काको घरमा गएर भाँडाकुँडा माझेर पैसा कमाइरहेकै थिइन्। तर कान्छीको सासूले त्यो नराम्रो दृष्टिले मात्रै हेरिरहेकी थिइन्। आखिर कान्छीको केही दोष थिएन। आफ्नो श्रीमानले मात्रै दुःख पाएको देखिसकेपछि कान्छीले आफ्नो श्रीमानलाई मात्रै दुःख दिन मन नलागेपछि कान्छीले पनि अर्काको घरमा गएर पैसा कमाएर ल्याएर घर भाडा तिरिरहेकी थिइन्। तर कान्छीको सासूले भने कान्छीलाई अरू कुनै केटासँग लागेकी छौ र बिहान बिहानै निस्केर जान्छौ र राति मात्रै आउँछौ भनेर हरेक दिन टचर दिइरहेकी थिइन्। तर कान्छीले सहेकै थिइन् र पनि आफ्नो छोरी जन्मिसकेपछि त झन् कान्छी र कान्छीको छोरीलाई बेच्न समेत योजना बनाइसकेकी थिइन् कान्छीको सासूले। र एक दिन कान्छीले कान्छीको मालिक र कान्छीको सासू कुरा गरिरहेको देखिसकेपछि कान्छीको सासूले सबै कुरा सुनिसक्यो होला भनेर कान्छीको सासूले कान्छीलाई भनिरहेकी हुन्छिन्, होइन तैँले यो के कुरा सुनिरहेकी छेस्, के के कुरा सुनिस् भनेर आतिँदै भनिरहेकी हुन्छिन्। कान्छीको मालिक भने हतार हतार कान्छीलाई देखिसकेपछि फोन गर्ने बहानामा पर परै भागिरहेका हुन्छन्। र कान्छीको सासूले भने 2 दिनभित्र तिम्रो फन्दामा पारिदिन्छु भन्दै भनिरहेकी कान्छीको सासूले 2 दिनभित्र फन्दामा पार्न नसकेपछि कान्छीको मालिकले कान्छीको सासूलाई भनिरहेका हुन्छन्, तिमीले त मैले भनेको कुरा र तिमीले भनेको कुरा त पुर्याउन नसक्ने रहेछौ र भनिरहेकी हुन्छिन्। अब मेरो छोरालाई चाँडै नै विदेश पठाइदिन्छु, त्यसपछि तिम्रो फन्दामा जसरी भए पनि पारिदिन्छु भनेर कान्छीको सासूले सोचिरहेकी भनिरहेकी हुन्छिन्। तर कान्छीको मालिकले पनि त्यो सबै कुराहरू सोचिसकेका छन्। र त्यतिकैमा यता कान्छीको र कान्छीको सासूको पनि भनाभन हुन्छ, तैँले गर्दा मेरो छोराले अति दुःख पायो, तँलाई अपरेसन गर्दाखेरि धेरै खर्च भयो, मेरो छोरालाई ऋण भयो भन्दै भनिरहेकी हुन्छिन्। कान्छीले पनि भनिरहेकी हुन्छिन्, के मैले तपाईँको उपचार हुँदाखेरि मैले लागेको खर्चहरूको कुरा गरेको थिएँ भनेर कान्छीले भनिरहेकी हुन्छिन्। के त्यो चाहिँ तपाईँको छोरालाई ऋण लागेन र? त्यो ऋण त तपाईँको छोरालाई लागेको र मलाई लागेको एउटै त हो नि भनेर भनिरहेकी बेला कान्छीको सासूले भनिरहेकी हुन्छिन्, मैले जन्म दिएको छोरा हो, ऋण लागोस् कि नलागोस् तँलाई मेरो उपचारको खर्च किन तँलाई डाहा लाग्नु पर्यो? मलाई डाहा लाग्ने भए मैले तपाईँलाई त्यतिखेरै मेरो घरबाट, मैले यो कोठाबाट निकालिसक्थेँ, तर म त्यस्तो स्वभावको छुइनँ भनेर भनिरहँदा कान्छीको सासूले कान्छीमाथि बैशाखी उठाएर कान्छीलाई हिर्काउनै लाग्दाखेरि सागर र सागरको बुवा पनि घरमा आइपुग्छन्। र सागरले भनिरहेका हुन्छन् आमा भनिसकेपछि सागरको आमा आत्तिएर हेरिरहेकी हुन्छिन्। त्यतिकैमा आफ्नो श्रीमानसँग पनि छुटेको धेरै भएको थियो कान्छीको सासू र कान्छीको ससुराको। र कान्छीको सासूले एक्कासी आफ्नो श्रीमानलाई देखेपछि कान्छीको सासू भने तिनछक्क परेर हेरिरहेकी हुन्छिन्। हो दर्शकबिन, त्यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा अब के कान्छीको सासू अनि कान्छीको ससुरा र सागर कान्छी सबै बीचको परिवारको सम्बन्ध अब कस्तो रहला त त्यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।